दाहिनेतिर ल्याऊ, दाहिनेतिर लिएर पहिलो चोट आउने बित्तिकै।
होला नि त।
फेरि तपाईँहरू भरौँ नहुनु होला, रविजीसँग कुनै पनि सरकारको गणित गठजोड सम्बन्धी कुरा केही पनि भएको छैन। उहाँसित सुस्वास्थ्यको कुरा मैले बुझेँ, कानुनी कुरा बुझेँ, चितवन के भएको भनेर हामीले बुझ्यौँ र हाम्रो चाहिँ दललाई पनि म संस्थागत रूपमा भेटेको कुरा म रिपोर्ट गर्छु। त्यसो भएर आजको भेटका सरकारसित सम्बन्धित कुराको लागि आएको होइन।
उहाँसँग जुन घटनाक्रम भइरहेको छ, उहाँले के भन्न खोज्नु भएको छ, तपाईँहरूप्रति के अपेक्षा छ अथवा उहाँको विचार के छ यो घटनालाई कसरी उहाँले?
अनि उहाँले चाहिँ निष्पक्षता होस्, न्याय होस् र चाहिँ संसदीय छानबिन समितिले जे रिपोर्ट दिएको छ त्यही रिपोर्टका आधारमा कार्यकारीले प्रक्रिया अगाडि बढाओस्। र मैले पर्सनली कहीँ पनि लोन लिएको छैन, उहाँले मलाई भनेको कुरा संस्थाले लोन लिएको हो र पर्सनल्ली चाहिँ अलिकति सङ्गठित अपराध भन्ने जुन चाहिँ मुद्दा मामिलाहरू यो बाटो रूपमा अगाडि बढाइँदैछ त्यो पूर्वाग्रही हो भन्ने कुरा उहाँले राख्नुभएको छ। अब पूर्वाग्रह हो भन्ने पनि देखिन्छ, तर हामी कोर्ट जस्तो गरेर बोल्ने कुरा भएन। उहाँका सबै कागजपत्रहरू, उहाँको चाहिँ सहकारीसित सम्बन्धित कुराहरूको सबै कुराको छानबिन सम्बन्धित चाहिँ निकायले गर्ला, कोर्टमा जाला, कोर्टले के गर्छ हेर्ने कुरा हो। तर कार्यकारीले उहाँ त अहिले पनि बहालवाला मान्ने हुनुहुन्छ, जसरी चितवनबाट ल्याउँदा राति उठाएर ल्याइयो, मैले दोहोऱ्याएर भने यस प्रकारका अमानवीय प्रकृतिका र मानवाधिकार उल्लङ्घन हुने प्रकृतिको कुनै पनि काम कसैको हकमा नै हुनु हुँदैन।
अन्त्यमा तपाईँले त प्रहरीलाई पनि भेट्नु होला, सोध्नुभयो होला उहाँको विषयमा के भन्छ प्रहरी, कास्की प्रहरीले के प्रतिक्रिया दियो, के भन्यो तपाईँ?
अनि कास्की प्रहरीलाई पनि हामीले भेट्यौँ, उहाँहरूले भेट्नको निम्ति सहजीकरण गर्नुभयो। अब कास्की प्रहरीले धेरै कुरा खोल्न चाहनुहुन्न र अनावश्यक रूपमा दबाब नहोस्। अब न्यायिक निरूपणको निम्ति हामीलाई राज्यले दिएको जिम्मेवारी ड्युटी पुरा गर्नको निम्ति हामी बसेको हो, कसैप्रति आग्रह पूर्वाग्रह हाम्रो छैन। राज्यले अब सरकारले दिएको निर्देशअनुसार हामीले काम गर्ने हो। अब कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै पनि दोष पाउने गरिन्छ भन्ने प्रकारको कुरा उहाँले राख्नुभयो र नेगेटिभ कुरा केही पनि गर्नु।
प्रहरीको त्यो प्रहरीलाई भेटेर आउँदाखेरि सहकारी पीडितले पैसा बचत रकम फिर्ता पाउने कुरा चाहिँ कतिको सम्भावना देख्नुभयो तपाईँले?
अनि प्रहरीलाई यहाँ प्रहरीलाई भन्ने कुरा भएन यो कुरा चाहिँ दलका मान्छेहरूसँग, म त प्रतिनिधि सभा सदस्य पनि हुँ, उहाँहरूसँग चाहिँ सहकारी पीडितले पैसा पाउने गरी काम थाला भनेर सदनमा आवाज उठाउँछौँ हामी, सडकमा हामी बोल्छौँ, उहाँहरूलाई कुराकानी गर्छौँ।
प्रहरी।
मान्छे थुनेर सहकारी पीडितले पैसा पाउनुहुन्न। सहकारी पीडितले डिपोजिट गरेको चाहिँ धरौटी गरेको कतिपय ठाउँको सम्पत्तिहरूलाई सहजीकरण गरेर फिर्ता दिने प्रक्रियातिर अगाडि बढ्नुपर्छ र मात्रै सहकारी पीडितले पैसा पाउन सक्नुहुन्छ। पैसा पाउनुपर्छ भन्ने कुरामा हामी फेरि उभिन्छौँ।
हजुरले प्रचण्ड हजुरले भेट्न गइराख्दाखेरि प्रचण्डजीको केही सन्देश थियो कि थिएन?
थियो, उहाँले चाहिँ भेटेर आउनु भन्नुभएको थियो।
अरू केही सन्देश दिन पठाउनु भएको थियो?
अरू केही सन्देश छैन, अरू केही सन्देश छैन, खालि सुस्वास्थ्यको कुरा, स्वास्थ्यसित सम्बन्धित कुरा र उहाँलाई भित्र बस्दाखेरि प्रशासनले राज्यले गरेको व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ बुझेर आउनु होला भन्नुभएको हुँदाखेरि त्यही रिपोर्ट चाहिँ म गर्छु।
हस्,
रवि लामिछानेलाई जुन जुन जिल्ला पुर्याउँदैछ।
धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हो भन्नुहुन्छ, अर्को दलले के भन्नुहुन्छ भनेदेखि बिआरआई होइन, त्यसमा हस्ताक्षर भएको होइन भन्नुहुन्छ। त्यही कुराले पनि के प्रश्न गर्छ भनेदेखि सरकार आफै कन्फ्युजनमा छ, अन्तर्राष्ट्रिय मुद्दाहरूमा कन्फ्युजनमा छ, सुशासनको क्षेत्रमा कन्फ्युजनमा छ र जनतालाई डेलिभरी दिने विषयमा कन्फ्युजनमा छ। कुनै पनि डेलिभरीका नयाँ कामहरू आएका छैनन्, पुरानो बजेट कार्यान्वयन गर्न दृढ हुनुहुन्न उहाँहरू, नयाँ नीति कार्यक्रमको बजेट ल्याउनु भएको छैन, नियमले ल्याउनु मिल्दैन। त्यसकारण यो सरकारले धेरै जनताको पक्षमा काम गर्ला जस्तो महसुस हुँदैन।
जस्तो मान्यज्यू, जस्तो यति बेला
आफ्नालाई तपाईँहरू कुरा नराख्नु, आफ्नालाई जोगाउने, आफूसित आलोचना राख्नेहरूलाई चाहिँ फसाउने वा प्रताडित गर्ने भूमिकामा बढी आफ्नालाई सेट गर्ने, आफ्नालाई जोगाउने, आफ्नालाई चाहिँ अगाडि बढाउनेतिर उहाँहरूको सरकार बढी चाहिँ उन्मुख भएको कुरा तितो सत्य चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
यही कारण सरकार परिवर्तन हुनुपर्छ भन्नु खोज्नुभयो।
अब अहिले हामी भर्खरै हामी सरकार परिवर्तन हुनको निम्ति प्रतिनिधि सभामा गणित पुग्नुपर्छ र अहिले हामी चाहिँ यो सरकार फेरेर अर्को सरकार बनाउने प्रक्रियामा हामी छैनौँ। उहाँहरूकै कारणले ढल्न सक्छ।
सञ्चारकर्मी साथीहरूले अभद्र व्यवहार झेल्नु पर्यो, यो विषयमा चाहिँ माओवादी के भन्छ, तपाईँहरूको धारणा के हो?
यो चाहिँ तपाईँ ठिकै कुरा तपाईँले राख्नुभयो। यो चाहिँ खास गरी लोकतन्त्र ल्याएको हामीले हो। अझ तपाईँहरूले माओवादीलाई सोध्नुहुन्छ भने सबैभन्दा बढी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति रगत पसिना र आँसु बगाएको पार्टी हाम्रो पार्टी हो। अरू साथीहरू अरू दलहरूसँग पनि सहकार्य गऱ्यौँ, मिल्यौँ र 62 63को जनआन्दोलन र जनयुद्धपछि यो प्रणाली आएको हो।
यो प्रणालीले सबै फुलबारीमा सबै फुलहरू चाहिँ स्वतन्त्रतापूर्वक चाहिँ फुल्न पाउने, हुर्काउन पाउने लोकतान्त्रिक प्रणालीको सुन्दर संविधानमा चाहिँ हामीले व्यक्त गरेका छौँ। त्यसको प्रयोग गर्न पाउनुपर्छ। पत्रकार साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अभिव्यक्तिको स्वतन्त्रता राम्रोसँग गर्न पाउनुपर्छ। मानवाधिकार, प्रेस स्वतन्त्रता, बालिक मताधिकारबाट निर्वाचित जनप्रतिनिधिहरूले सरकार चलाउने कुरा, यी चाहिँ लोकतन्त्रका सुन्दर कुराहरू हुन्। यी सुन्दर कुराहरूलाई तलमाथि गर्ने गरी व्यक्तिको चाहिँ अधिकार हनन गर्ने कुरा गर्न पाइँदैन। उदाहरणको निम्ति कोही पनि चाहिँ छानबिनमा परेको व्यक्तिलाई कानुनले के भन्छ भनेदेखि लोकतान्त्रिक कानुनले छानबिन गरेको व्यक्तिलाई कहीँ सार्नु पर्यो, कहीँ लैजानु पर्यो भने पनि कि त उसको परिवारलाई सूचना दिएर कि उसको चाहिँ वकिल वा कानुनविदलाई चाहिँ सूचना दिएर मात्रै यताउता गर्नु मिल्छ, नत्र केही पनि गर्न मिल्दैन। त्यस कारणले
प्रचण्डजीले के भन्नुभएको थियो भन्दा चाहिँ राजनीति, अब म राजनीतिमा आएँ, राजनीति उथल पुथल गर्छु भन्नुभएको थियो। अब माओवादीको यसप्रतिको धारणा तपाईँको के छ? माओवादीको धारणा प्रचण्डले भन्नुभएको थियो नि, म अब राजनीति छन् म राजनीति उथल पुथल गर्छु भन्नुभएको थियो।
अब यो त होइन, त्यो तपाईँले चाहिँ यो विषय मिसाउनु भयो, ठिकै छ। तर प्रचण्ड कसैले चित्त बुझे पनि नबुझे पनि प्रचण्डै छन् अहिले पनि चाहिँ देशको राष्ट्रिय राजनीतिमा।
माओवादीको धारणा विशेष
अहिले मात्रै केही समय सरकारको विषयमा दुईटा पार्टी मिलेको हुँदाखेरि प्रचण्ड बाहिर हुनुहुन्छ। तर फेरि पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँ हेर्दै जानुहोला, अब केही समयसम्म माओवादी युवाको रूपमा चाहिँ शक्तिको रूपमा रहिरहन्छ र प्रचण्डले यो प्रणाली ल्याउनको निम्ति अगुवाई गरेको हुँदाखेरि यो संविधान, यो प्रणालीलाई चाहिँ अगाडि बढाउनको निम्ति पनि उहाँको चाहिँ भूमिका रहिरहन्छ। सायद त्यसैलाई उथलपुथल भन्ने गर्नुभएको थियो र कतिपयले सरकारको चलखेललाई मात्रै उथलपुथल भनेर चाहिँ बुझियो, त्यो आंशिक कुरा हो।
सरकार एक महिनाभित्रमा ढल्छ अहिलेको सरकार भनेर बजारमा व्यापक हल्ला पनि छ।
त होइन। फेरि।
अब यो तपाईँले ठिकै कुरा उठाउनु भएको छ, मुद्दा र एजेन्डा मिल्यो भने मिल्न सक्छ। जस्तो सुशासनको क्षेत्रमा यो प्रतिपक्षमा रहेर सरकारले गरेका क्रियाकलाप, गतिविधि आदि इत्यादिको बारेमा हामी चाहिँ मिल्न सक्छौँ। उदाहरणको निम्ति मेरो कुनै पूर्वाग्रह छैन, पूर्वाञ्चलमा कोशी प्रदेशको एकजना मन्त्री केही साथीभाइहरूसित चाहिँ केसमा पर्नुभयो, उहाँले सफाइ पाउनुभयो, 11 जना जेलमा हुनुहुन्छ। तपाईँहरू मिडियाका साथीहरूले न्याय भयो कि भएन भनेर हेर्नुहोला। सहकारीसित सम्बन्धित अरू थुप्रै, मलाई नाम नबोलाउनुहोस्, थुप्रैको प्रश्न उठेको छ। छानबिन समितिले थुप्रैको बारेमा छानबिन गर्ने भनेको छ। केही त छानबिनको प्रक्रियामा हुनुहुन्छ, तर केहीलाई उन्मुक्ति दिएर चाहिँ युवाको रूपमा चाहिँ केही पनि गरिएको छैन। यो पूर्वाग्रह हो। पूर्वाग्रह राज्यले राख्नु हुँदैन। पूर्वाग्रह नराखिकन गल्ती गरेको नउम्कने र गल्ती नगरेकोलाई चाहिँ निर्दोषलाई नफसाउने, यो सिद्धान्तअनुसार राज्य अगाडि बढ्न सक्नु पर्थ्यो। पछिल्ला घटनाहरूले त्यो दिशातिर सरकार अगाडि बढेको हामीले महसुस गरेका छैनौँ।
मान्यज्यू, जो यो अहिले जुन सरकारी अनुसन्धान चलिरहँदा सहकारी पीडितले
अब ठिकै कुरा तपाईँले उठाउनु भयो। यो सबै कुराको मुख्य प्रश्न भनेको सहकारी पीडितहरूले रकम पाउनु। सहकारी पीडितलाई रकम दिनको निम्ति सरकारले आवश्यक सहजीकरण, कानुन बनाउनु पर्यो भने कानुन ड्राफ्ट गरेर ल्याउनु पर्यो, सदन नभएको बेला अध्यादेश मार्फत कानुन ल्याउने चलन पनि छ। सहकारीसित सम्बन्धित कानुन पूर्ण छैन भने त्यो प्रक्रियाद्वारा सहकारी पीडितले वास्तवमा रकम प्राप्त गर्ने तरिकालाई सहजीकरण गर्नेतिर सरकार लाग्नुपर्ने हो। सहकारी पीडितले रकम पाएका छैनन्। म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने धेरै चाहिँ सहकारीमा डिपोजिट गरेका सम्पत्तिहरू, धितो राखेका सम्पत्तिहरू छन्। ती सम्पत्तिहरू बेचबिखनको निम्ति सहजीकरण गर्ने, ती सम्पत्तिहरूलाई सहजीकरण गरेर क्रमशः चाहिँ उपलब्ध गराउने, यो दिशातिर राज्य र सरकार जानुपर्छ र मात्रै सहकारी पीडितहरूले पैसा पाउन सक्छन्।
यही।
त्यतातिर नभएर विभिन्न चाहिँ आफूलाई मन लागेको मान्छेलाई फसाउनेतिर गइयो भनेदेखि पीडितले न्याय पाउँदैनन्। त्यस कारण पीडितले न्याय पाउनेतिर भन्दा पनि राजनीतिक प्रतिशोधतिर राज्य गएको त होइन भन्ने महसुस सजिलै गर्न सकिन्छ।
जस्तो मान्यज्यू, यो हाम्रो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।